एकदमै हुन्छ नि खुसी छु आमाले गर्दाखेरि नै। त्यही भएर चाहिँ आमा भन्ने शब्द चाहिँ मेरो लागि चाहिँ हुन्छ नि हजारौँ करोडौँ मोतीसँग नै तुलना गर्न सकिन्न। हो फिकर ओइ दामी स्वर छ यार मेरो त यार, नारायण गोपालको जस्तो स्वर छ। अनि जसले जे छुट्याए पनि होइन मान्छेहरूले हुन्छ नि बरु फिल्म हेर्न छोर तर होइन यो भ्लग चाहिँ नछोर है, किन राम्रो कन्टेन्ट दियो मेरो कहिल्यै हेरेन। जुन मान्छे छारा हुन्छ, जुन मान्छे धेरै जे पाइ त्यही कुराहरू हाल्छ त्यो मान्छेले वाच गरिरहेको हुन्छ क्या। जबसम्म म आफैले आफैलाई ऐनामा हेर्दा आफैलाई देख्छु नि म हारेको हुँदैन। सलाम रकी भाइ, यो भित्र म हराउँदैछु गाइज। अब चाहिँ म भित्र यो भित्र हराउँदैछु म। अब के हुन्छ हेरौँ। अनुहार मन्दिर छु भन्ने चाहिँ केही नै हुँदैन क्या, काम गर्नु पऱ्यो नि त यार, एक्लै छु यार। जबसम्म मेरो आमाले मलाई साथ दिइराख्नुहुन्छ नि म कोहीसँग नि हार्दिनँ, म कोहीसँग पनि डराउँदिनँ होइन गाइज। जस्तो सुकै परिस्थिति आयो भने नि म सामना गर्न तयार छु। तनहुँ जिल्लामा चाहिँ उता हो यो त्यो हात्ती नै बनाएर रहेछ, कहाँ कहाँ हो भने त यहाँ रहेछ है। दामी लाग्यो मलाई चाहिँ। यस्तो हो रे के, champion are not born they are made रे के, बुझ्नुभयो। हेलो एन्ड गुड मर्निङ सबैजनालाई। संसार जित्छु भनेर हिँड्छु भनेको त निदाएछु गाइज। अब चाहिँ म आजको यात्रा चाहिँ मेरो गाउँ धादिङ रिजेत जाँदैछु। सबैजनाले हेर्नु होला, यो भ्लग चाहिँ सबैभन्दा स्पेसल भ्लग हुनेछ बबाल। सो गाइज कति पनि नसोचिकन तपाईँ मसँगै रहनु होला। अब जाउँ त है गाइज। गाइज भुटकसे अब त हिँड्नुपर्छ, हेर्दै गर्नु होला। आजको भ्लग बबाल स्पेसल हुनेछ, रमाइलो पनि हुनेछ। तपाईँहरू मसँगै यात्रा गर्ने हो गाइज। गुड मर्निङ सबैजनालाई। अब चाहिँ म बाइक स्टार्ट गर्छु गाइज। अब लागौँ है त, अब त लागौँ है त गाइज। म बाइक स्टार्ट गर्छु, अब लाग्नुपर्छ। ल त लागेको है गाइज। चिसो चाहिँ खासै चिसो त छैन, त्यही पनि होइन अब बाइकमा चाहिँ जाडो हुँदो रहेछ हुन चाहिँ। अलिकति हात मैले उस देखेन क्या, मेरो पन्जा कहाँ हो कहाँ हो देखेन। त्यही भएर चाहिँ अब चाहिँ हामी लाग्नुपर्छ। ल त गाइज है, दामी हुने भयो सिङ्गल राइड। बरु पानी पो पर्ला जस्तो छ यार, पानी पऱ्यो भने त औरा हुन्छ गाइज। एक्लै भए पनि यसरी हिँड्ने हो, बबाल मजा भइरहेको छ बल्ल। सिङ्गल राइड is बबाल। सो तपाईँहरू हेर्दै गर्नु होला, मेरो यो भ्लग चाहिँ बबाल हुनेवाला छ, स्पेसल हुनेवाला छ होइन। जे होस् त्यही हो नि, लाइफमा चाहिँ यात्रा हो, यात्रालाई कति मजाको यात्रा बनाउनुहुन्छ तपाईँ आफैमा भर पर्छ होइन। जे होस् सो सबै कुराहरू तपाईँहरूसँगै प्रष्ट छ, हेर्न सक्नुहुनेछ। तपाईँहरू र म मिलेर संसार जित्नुपर्छ गाइज। संसार जित्छु भनेर हिँडेको छोरो अब कहाँ पुग्छ हेरौँ। लाइफ is खतरा हो, आफूले बबाल बनाउने हो, आफूले जस्तो बनाए त्यस्तो बन्छ। आफू लुजर बन्यो भने चाहिँ लुजरै बन्ने हो, आफूले बब्बाल बनायो भने चाहिँ बब्बालै हुने हो गाइज। फेरि के बोलायो म चाहिँ अहिले चाहिँ होइन। अब हेर्दै गर्नु होला, बबाल रमाइलो हुन्छ मर्निङ सर्ट। जे होस् पुग्नु कहाँ कहाँ छ होइन। मेरो यो के भन्छ घोडाले कहाँसम्म पुऱ्याउँछ अब। बेला बेलामा म खुवाउँछु यसलाई खतरा बनाउनलाई चाहिँ के चाहियो, माल चाहियो केटाहरू, माल। माल भयो भने संसार जित्न सकिन्छ। मनी पैसा सब थोक त होइन, तर पैसाले सब थोक किन्न सकिन्छ के गाइस। त्यही भएर चाहिँ म पैसै सबैभन्दा ठुलो त भन्दिनँ, तर पैसा चाहिन्छ होइन। म पैसालाई खतरा चाहिँ भन्दिनँ, तर पैसा चाहिन्छ। तर यस्तो दिन पनि आउँछ नि गाइस होइन, भोलिको दिनमा चाहिँ पैसा मसँग खरब, लाखौँ करोड खरब होइन, बिलियन डलरै होला होइन, तर त्यसले मलाई पुग्दैन क्या कहिले पनि त्यो पैसाले।
तर त्यसले किन्न सक्दैन नि त स्वास्थ्य, त्यसले किन्न सक्दैन नि त। पैसाले धेरै कुरा किन्न सक्दैन, तर पैसा चाहिन्छ सबै कुरामा। त्यही हो, पैसै सबै कुरा भन्नु नै हुन्न, सबैजनालाई थाहा छ तपाईँहरूलाई होइन। सो अब बिहान बिहानको जाडो जाडोको मौसममा बवाल मजा आइरहेको छ, हेरौँ कतिको मजा आउँछ यो यात्रा चाहिँ। गाइस म चाहिँ जिरो आइसक्यो, जिरोबाट हिरो हुने मेरो सपना पुरा हुँदैछ बिस्तारै, जिरोबाट हिरो हुँदैछु म अब। खत्रै तरिकाले राइड हान्दैछु गाइस, चिल पारामा होइन। यो हो लाइफको एक्सपिरियन्स भनेकै होइन। लाइफमा जे गर्छ एक्लै गर्ने हो कि, जन्मेको नै एक्लै त हो नि होइन। सबैभन्दा ठुलो भनेको चाहिँ आर्ट हो। यो आर्टलाई चाहिँ खतरा तरिकाले युज गर्न सक्यो भने त्यो जस्तो बबाल मान्छे कोही पनि हुँदैन। तर डर हरेक कुरा आफूले आफूलाई कमजोर ठान्यो भने त्योभन्दा खत्तम केही पनि होइन। गाइस हेर्दै गर्नु होला, म अहिले सिर्जना चोकमा छु, बबाल मजा आउने वाला छ। यही हो लाइफ भनेकै, खतरा यात्रा हो। त्यो यात्रामा चाहिँ दौडिन सक्नुपर्छ, गन्तव्य जतिसुकै टाढा भयो भने। अहिले चाहिँ बस पार्कमा आइसक्यो गाइस होइन। यहीँ हो हाम्रो सबै ठाउँबाट चाहिँ यहाँ आउने, तपाईँहरूलाई थाहा छ होइन। पृथ्वी चोक, पृथ्वी चोकबाट चाहिँ अब म बिहानको समयमा अब खतरै तरिकाले राइड हान्दैछु, हेर्न सक्नुहुनेछ। बबाल मजा आउनेवाला छ आजको दिन चाहिँ। सो यही हो पृथ्वी चोक चाहिँ। यहाँबाट कति किलोमिटर छ मलाई ठ्याक्कै त एक्ज्याक्टली थाहा भएन होइन। जे होस् यो रेसमा चाहिँ कतिको दौडिन सक्छ भन्ने कुरा आफ्नोमा भर पर्छ है गाइस। दौडिन सक्यो भने फर्स्ट हुन नि सक्छ, दौडिन सकेन भने लास्ट हुन नि सक्छ भनेर मिलाएर दौडिनु पऱ्यो के। जित्नु मात्रै ठुलो कुरा होइन, हिम्मत नहार्नु ठुलो कुरा हो गाइस। सो बाँकी कुराहरू यस्तै छ होइन, सबैलाई आफ्नो कर्म गर्ने हो। हेर्नु गाइस, बिहान बिहान कोही धेरै कुरा धेरैको सपना हुन्छ नि त, कोही लाउरे बन्ने, कोही खेलाडी बन्ने, कोही फुटबलर बन्ने, सबैको आफ्नो चाहना हुन्छ होइन। त्यही हो, आफ्नो यात्रामा चाहिँ आफू दौडिने हो, आफ्नो सपनाहरूमा आफू दौडिने हो। यस्तो कुराहरू चाहिँ हेरेर हिँड्नुपर्ने हुन्छ। म चाहिँ यस्तो कुरा हेर्छु होइन, अब कहाँबाट कति कुरा चाहिँ यसरी लेखिदिएको हुन्छ कि। नि। म बिहानै निस्किने भनेको अलिकति निदाएर रहेछ, संसार जित्छु भनेर हिँडेको मान्छे, तर सुत्नु पऱ्यो नि त होइन, खतरै सुत्नुपर्छ। किन भन्दाखेरि जति हामीले दिमाग चलाउँछ नि त्यति धेरै दिमागलाई चाहिँ युज गर्न सक्नुपर्छ, फ्रेस गर्न आउन सक्नुपर्छ। सो गाइज यस्तै छ गाइज, यो लेखनाथमा चाहिँ बवाल बाटो बनिसकेको रहेछ। यस्तोमा त म उड्छु गाइज। हो खतरा मजा भाइब्स भइरहेको छ, चिल केटाहरू चिल भन्न पनि स्पेसलेस छ कि। अब त्यस्तो कुराहरू चाहिँ अब म भन्दैछु आज चाहिँ होइन, जस कतिको राम्रो हुन्छ हेरौँ। चलाउने भनेर पुरा हुन्छ नि, अनसेफ पनि चलाउनु भएन नि त, कुदाउनु त कुदाउने हो तर सेफ तरिकाले कुदाउने हो क्या गाइज। केटा मान्छे भएपछि आँट चाहिँ यतिको चाहिँ हुनुपर्छ गाइज होइन। जे होस् हुन्छ नि, भविष्यमा केही भएर के मेरो अगाडि 12 जना आयो भने पनि म खतरा हुन्छ नि डिफेन्स गर्छु, मुला सकेन भने चाहिँ भाग्ने भनेर भन्न मिल्दैन। जिन्दगीमा जस्तो सुकै परिस्थिति आयो भने पनि केटा हो नि त, आँट गर्नुपर्छ। जस्ट अलिकति कमेडी गरिदिउँ आज होइन, आज कस्तो हुन्छ सधैँ हुन्छ नि, रमाइलो चाहिँ गर्नुपर्छ कि गाइज। म चाहिँ के गर्छु भन्नु न, यदि मेरो अगाडि चाहिँ 10 जना चाहिँ पऱ्यो भने चाहिँ म चाहिँ पुरा होइन खत्रै हुन्छ नि डिफेन्स गर्छु होइन, यस्तो खतरा डिफेन्स गर्छु। तर सक्ला जस्तो भयो भने लड्छु, सक्ला जस्तो लागेन भने चाहिँ पुरा के गर्छु भन्न, ए ढुङ्गालाई टिपेर हानिदिन्छु अनि म त भाग्छु गाइज। यही हो रमाइलो। एकदमै धुलो भएर चाहिँ मैले गक्स लाएँ क्या, गक्स लगाएपछि अब के हुन्छ भन्दाखेरि धुलो धुवाँ चाहिँ आँखामा पर्दैन, त्यसपछि मैले मजाले चलाउनु पाउँछु गाइज। 6:30 बजे हिँडेको हो, कति बजे धादिङ पुग्छु हेरौँ, यत्तिकै लिमिटमा जाने हो गाइज। जित गया दिल हार गया ओ फिकर, ओइ दामी स्वर छ यार मेरो त यार, नारायण गोपालको जस्तो स्वर छ। अनि
Oh my God!
कहाँ केटीहरू पट्टिन्छ त नि, गाह्रो छ नि यार जिन्दगी यार। म किन नगएको थाहा छ? नारायण गोपालको जस्तो स्वर छ हाम्रो, माइकल ज्याक्सनको जस्तो डान्स छ, अनि बर्बाद भएन। अनि गाइज झ्याप्प माया लगाइहालौँ भने नि ठिक छैन जमाना। ए गीत त दामी गाइदिएको यार मैले यार। झ्याप्प माया लगाइहालौँ भने नि ठिक छैन जमाना अरे, झ्याप्प माया लाउने जमाना छैन, अब लाम भन्ने पनि कोही छैन। चाहिँ रमाइलो हुन्छ जे होस्। बाँकी के नै छ र होइन, जिन्दगीमा हाँसी खुसी मजाकले बाँच्ने हो जिन्दगी। हामीले हाम्रो बडीलाई अनि दिमागलाई चाहिँ जस्तो बनाए त्यस्तै बन्ने हो।
दामी
सोचेपछि दामी हुनेवाला हो। अब आफूले होइन म खतरा लुजर हो भनेर सोच्यो भने चाहिँ खतरै लुजर हुने हो। सो होइन, जबसम्म म आफैले आफूलाई ऐनामा हेर्दा आफैलाई देख्छु नि, म हारेको हुँदैन।
दामी।
सो यो भनाइ चाहिँ हाम्रो एउटा कमेडियन दाईको सोमा हेरेको, अब ठ्याक्कै मैले ठ्याक्कै नाम चाहिँ याद भएन होइन। सो बवाल भन्नुभएको क्या होइन। सो मलाई दामी लाग्छ यस्तो कुराहरू चाहिँ, तपाईँहरू पनि मोटिभेसन हुनु होला। मोटिभेट चाहिन्छ मान्छेलाई, अप डाउन हुन्छ लाइफमा होइन। त्यति बेला चाहिँ आफूले आफूलाई चाहिँ कसरी ट्रेन गराउने भन्ने कुरा हो। संसार जित्छु भनेर हिँडिसकेपछि चाहिँ उचाल्छु भन्ने हिम्मत चाहिँ राख्नुपर्छ गाइज। गाइज यस्तो बाटो पनि हो नि त होइन, पछि त होइन मैले त धादिङ त 2 घन्टामा पुग्छ होला यार गाइज। जसले जे छुट्याए पनि होइन, मान्छेहरूले हुन्छ नि बरु फिल्म हेर्न छोर, तर होइन यो भ्लग चाहिँ नछोर है। किन भन्दाखेरि चाहिँ होइन गाइज, लाइफको म हरेक कुराहरू मेरो लाइफको स्ट्रगलको बारेहरूमा चाहिँ तपाईँहरूलाई भन्ने छु गाइज। यो भ्लग चाहिँ कसैले नछुटाइकन हेर्नु होला। म धेरै कुराहरू यहाँ सेयर गर्न चाहन्छु। म किन आएको भन्ने कुरा पनि तपाईँहरूलाई म अर्को भ्लगमा भनेको छु होइन। यो भ्लगमा चाहिँ हेर्नु होला, मजा आउँछ। यो भ्लग र अर्को भ्लग चाहिँ सिरिज तरिकाले आउनेछ होइन। सो मजा हुन्छ। म धेरै कामहरू गर्दैछु, धेरै कामहरू छोड्दैछु। लाइफमा जिन्दगीमा जस्तो मोड आयो नि त्यस्तै तरिकाले म अब चल्नुपर्ने रहेछ। बिहानको फर्स्ट चेकिङ खाइयो, एमआरपी दाइले भनेको नि ठिकै रहेछ होइन। किन भन्दाखेरि चाहिँ हामी ट्राफिक दाइसँग चाहिँ कसरी बोल्नुहुन्छ त्यसमा चाहिँ भर पर्दो रहेछ। प्रायः अब आजभोलि त मलाई चाहिँ होइन ट्राफिक दाइहरूले चाहिँ एकदमै हुन्छ नि रेस्पेक्टली के अझै हाम्रै लागि बन्नुभएको हो नि त। सो त्यही भएर चाहिँ मलाई चाहिँ sir good luck, best of luck, राम्रोसँग जानुहोस्, तपाईँ चेकिङको लागि रोक्नुभयो भन्नुभयो, कति खुसी लाग्यो यार। यो हो नि त, हामी पनि आफ्नो नियममा हिँड्नुपर्छ, उहाँहरूले नै आफ्नो हाम्रो लागि खटिनु भएको हो नि त। सो ट्राफिक दाइलाई चाहिँ म एउटा चुम्मा फालिदिन्छु, ल एकदमै मनपर्छ मेरो नेपाल, म नेपालमै बस्छु भनेको अब समयले मलाई धेरै कुराहरूलाई चेन्ज गराउँदैछ। सो तपाईँहरू हेर्दै गर्नुहोला। यो भ्लग चाहिँ मैले भने नि अलिकति खतरै हुनेवाला छ। बाटो चाहिँ कुरै नगरौँ गाइज, यस्तो दामी छ नि बाटो चाहिँ कुरै नगरौँ। सो अब यो यात्रामा कति छिटो पुग्ने भन्दा पनि कसरी पुग्ने भन्ने कुरा चाहिँ हो। सो यो बवाल मजा भइरहेको छ होइन गाइज, म त खुसीले व्यक्त गर्नै सकिरहेको छैन। मेरो भ्लग चाहिँ सबैलाई हुन्छ नि हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला कोही नयाँ हुनुहुन्छ भने। यस्तो यस्तो रमाइलो भिडियो हुनेवाला छ। तपाईँहरू र म जोडेर चाहिँ संसार जित्नुपर्छ गाइज। त्यही हो, भिजिट गरिदिनु होला मेरो च्यानल पनि, it's me Ronin Sagun, सबै थोक छ यहाँ होइन। म चाहिँ एउटा म को हो कस्तो हो भने कस्तो भ्लगर भन्ने कुरा नि हेर्नु होला, सपोर्ट गर्नुपर्छ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू। त्यही हो, तपाईँहरूले मलाई चाहिँ कसरी चिन्नुहुन्छ म त्यही अनुसार चाहिँ प्रेजेन्ट हुने हो। जे होस् म भनेको मै हो, तपाईँहरू भने तपाईँहरू हो, तपाईँ र म मिल्यो भने संसार जित्छ गाइज। गाइज होइन, म एउटा कुरा जोड्न चाहन्छु। लाइफ हुन्छ नि एकदम ब्युटिफुल छ के, हामीले कसरी जिउने भन्ने कुरा हो होइन। त्यही हो, मेरो पछाडि को छ भन्दाखेरि चाहिँ मेरो आमा हुनुहुन्छ। जबसम्म मेरो आमाले मलाई साथ दिइराख्नुहुन्छ नि, म कोहीसँग नि हार्दिनँ, म कोहीसँग पनि डराउँदिनँ होइन गाइज। जस्तो सुकै परिस्थिति आयो भने नि म सामना गर्न तयार छु। संसारमा म मात्रै यस्तो छोरा होला होइन गाइज होइन, म कहिले मेरो आमाको सपना पुरा गरिदिन सकिएन के। मैले सोचिरहेको छु म आमाको सपना पुरा गर्छु होइन, तर गाह्रो रहेछ यार गाइज यार, हामीले भने जस्तो त्यही हो कि शब्दमै बयान गरेर बयान गर्न सक्दिनँ मेरो आमाको होइन।
सबैको आमा प्यारो छ, तर मेरो आमाले मेरो लागि चाहिँ धेरै दुःखहरू गर्नुभएको छ होइन। मेरो आमाले मेरो लागि चाहिँ हरेक कुरा मलाई अझसम्म होइन, अब यति मिडल क्लास भए पनि त बाइकदेखि हुन्छ नि क्यामेरादेखि होइन, सबै सपना पुरा गर्नलाई चाहिँ मेरो आमाले मलाई यति धेरै सपोर्ट गर्नुभयो कि। त्यही हो, आमाले गर्दा नै म आज यहाँसम्म छु होइन, एकदमै हुन्छ नि खुसी छु आमाले गर्दाखेरि नै। त्यही भएर चाहिँ आमा भन्ने शब्द चाहिँ मेरो लागि चाहिँ हुन्छ नि हजारौँ करोडौँ मोतीसँग नै तुलना गर्न सकिन्न। आमा भनेको केही कुराले किन्नै सक्दैन के। सो आमा बाबा भनेको चाहिँ परमेश्वरले चाहिँ स्वरूप बनाउनु भएको अरे के, आफ्नो स्वरूप बनाएको अरे के बाउ आमाले चाहिँ। त्यही भएर चाहिँ बा आमा भनेको चाहिँ सो गाइस होइन, बा आमा भनेको केही कुराले किन्न नि सक्दैन। मलाई चाहिँ मेरो आमाले मलाई यतिसम्म गर्नुभयो। र यो मेरो बाबा मलाई हुन्छ नि डाइरेक्ट रूपमा चाहिँ कहिले पनि सपोर्ट गरेन होइन, तर पनि मेरो बाले चाहिँ मलाई चाहिँ सधैँ नै हुन्छ नि नेगेटिभ तरिकाले भए पनि होइन सपोर्ट गरिरहेको छ। तर यति मेरो बाले तेरो काम मात्रै ठिक छ होइन, मेरो छोरा गुड, किन भन्दाखेरि चाहिँ मेरो छोराले गरेको काम राम्रो रहेछ, असफल भएको रहेछ भनेको भए मात्रै नै संसार जित्थ्यो गाइस। तर मेरो बा चाहिँ होइन अलिकति मसँग घुलमिल हुनुहुन्न, किन भन्दाखेरि त्यो घुलमिल नहुने माया चाहिँ बवाल हुँदो रहेछ के, भित्र छ नि त, सानैबाट सँगै बसेको होइन, त्यही भएर चाहिँ अलिकति त्यस्तो भएको हो। बा बन्न नि गाह्रो छ गाइस यार, यति हो। बा चाहिँ मसँग अलिकति घुलमिल छैन त्यति हो। आमा त भन्नै पर्दैन होइन, शब्दमा बयान गर्न सक्दैन म। जे छु आमाले गर्दछु आज चाहिँ होइन, हरेक कुराहरूमा साथ दिएर नै आज म यहाँसम्म छु। ओए घाम खतरा लगाइरहेको गाइस, हेर्न सक्नुहुनेछ। आजको भ्लग चाहिँ बबाल भइरहेको छ होइन, तपाईँहरू नछुटाइकन हेर्नु होला। त्यही हो त नि, तपाईँहरू म कनेक्ट हुने भनेको यसरी नै हो होइन, हामी भेट्नै पर्छ, हामी यसरी पनि त माया हुन्छ तपाईँको र मेरो होइन। तपाईँहरू जतिजना भ्यू गर्नुहुन्छ मेरो भ्लग चाहिँ होइन, एकदमै म तपाईँहरूसँग खुसी छु के। जस एटलिस्ट मसँग धेरै नभए पनि 100 जना त छ नि मसँग मलाई माया गर्नुहुने होइन। सबै सब्सक्राइबरहरूले हेर्नुहुन्न, त्यही पनि खुसी लाग्ने के, मलाई विश्वास गर्नुभयो नि त। त्यही हो, तपाईँहरूको विश्वासले गर्दा नै मैले दामी दामी भिडियो बनाउने इच्छा लाग्छ। बिचमा फ्रस्ट्रेसन पनि धेरै भयो, किन भन्दाखेरि त भने जस्तो भइदिएन होइन। अनि अलिकति यत्रो 170 कति 75 हो कि कति भएछ होइन, त्यति भिडियो हाल्दा पनि त अहिलेसम्म मेरो खासै राम्रो गएको छैन नि त। सो अलिकति कस्तो मजा नलाग्ने कहिले कहिले, तर पनि म खुसी छु। म चाहिँ भ्यूको लागि भन्दा पनि एकदम हुन्छ नि राम्रो कुराहरू इन्फर्मेसन प्लस घुम्दाखेरि कस्तो अनुभव हुन्छ, आफ्नो कुराहरू सेयर गर्ने, प्लस लाइफमा चाहिँ हुन्छ नि मेमोरी भन्ने कुरा हुन्छ कि, मेमोरिज आफूले के के गर्यो बुढेसकालमा हेर्न मजा आउँछ, एउटा कुरा त्यो भइहाल्यो होइन। अर्को धेरै कुराले धोका दिन्छ, तर आफू हार मान्नु हुँदैन गाइस होइन। आफ्नो लेनमा आफू हिँड्ने हो होइन, गन्तव्यमा अवश्य पुगिन्छ, आज नपुग्ला भोलिको दिनमा कसो नपुग्ला होइन। हामी भाइरलको पछाडि मात्रै लाग्दो रहेछ क्या प्रायः जस्तो मान्छेहरू होइन। हामी जस्तो सानो युट्युबरहरूको पनि भिजिट गर्नु होला, किनभने चाहिँ धेरै कुराहरू हामीले भनिरहेको हुन्छ। प्रायः जस्तो मान्छेहरू चाहिँ ए भाइरलको पछाडि दौडिने होइन, यसको भाइरल छ भनेर फक्कटमा हेर्ने क्या भ्युज। तर म चाहिँ त्यस्तो भन्न चाहन्न, सानो सानो युट्युबरहरूलाई पनि सपोर्ट गर्नु होला तपाईँहरूले चाहिँ होला। रमाइलो भनेकै यही हो लाइफमा चाहिँ। कहाँ पुग्यो म ठ्याक्कै चाहिँ थाहा भएन। जेसिबीको फुल फर्म तपाईँहरूलाई थाहा छ गाइज? जे जहिले, अनि बी भत्काउने, अनि सी खन्ने। जहिले भत्काउने खन्ने
अबे साले, जो माफ करना मैं जो।
भनेर चाहिँ भनेको हो। जहिले भत्काउने खन्ने काम गर्छ अरे के। जेसिबीको फुल फर्म त तपाईँलाई थाहा भइसक्यो होइन। अब it's me Ronin सगुनको full form तपाईँलाई थाहा छ? थाहा छैन। It's me Ronin भनेको चाहिँ गुरु बिनाको चेला, अनि अब सगुन भनेको त अब एउटा राम्रो गिफ्ट भइहाल्यो होइन। सगुन भनेको गिफ्ट।
अनि प्लस अब रोनिन भनेको चाहिँ फाइटर, एउटा चाहिँ गुरु बिनाको चेला। यताबाट देखाइरहेछ त गाइस। म तुरतुरे आएर रहेछ, तुरतुरे फाइनली तुरतुरे आयो गाइस। गाइस म चाहिँ है हाम्रो गाउँको चाहिँ first vlogger plus first cinematographer plus first director first hero सबै म फर्स्ट छु होइन। जे होस् सबैजना विदेश गयो, मैले चाहिँ यहीँ के गर्नुपर्छ भनेर चाहिँ सोचेको हो। तर सोचे जस्तो जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ। धेरै कुरामा चाहिँ म फर्स्ट छु होइन। स्टोरी राइटर पनि म फर्स्ट हो, अनि फिल्म मेकर अब सिनेमाटोग्राफर म फर्स्ट भइहाल्यो होइन। धेरै कुरामा चाहिँ म फर्स्ट छु गाइस। देशको गहना हो नि त हामी त कलाकार भनेको, अनि प्लस खेलाडी भनेको म खेलाडी पनि हो, ए फर्स्ट खेलाडी पनि हो अझै म। अब जस्तै एज ए एक्टर धेरै कुरामा चाहिँ म फर्स्ट छु हाम्रो गाउँमा चाहिँ होइन। अनि हाम्रो गाउँको फर्स्ट गीत निकालेको चाहिँ अमर तामाङ, उसकै गीतमा चाहिँ मैले काम गरेको थिएँ होइन। तिमीलाई देखेपछि र तिम्रो लागि भने चाहिँ तपाईँहरू युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, फुटेज सिनेमा तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। राम्रो छ, जस त्यति बेलाको जस्तो चल्थ्यो त्यस्तै बनाएको, मसँग जे थियो त्यही बनाएको होइन। जस तर त्यहाँ मेहनत चाहिँ राम्रो छ। मेरो कामको सिकाइ भएकै त्यहाँबाट हो। मेरो कामहरू चाहिँ त्यहाँ हेर्न सक्नुहुनेछ। रमाइलो लाग्ने क्या कहिले कहिले चाहिँ सबैले गरेको काम चाहिँ मैले गरेन नि त। सबै भिरबाट गयो भने चाहिँ हामी पनि भिरबाट जाने, सबै विदेश गयो होइन, नपढिकन पढ्नुपर्छ होइन। जस गाउँको सबभन्दा धेरै पढेको चाहिँ म चाहिँ होइन है, फेरि सबभन्दा नपढेकैमा पढ्छु कि म, नपढेकोमा त पर्दैन। जे होस् अब हुन्छ नि। हाम्रो कम्युनिटीमा अझै के गाह्रो छ भन्दाखेरि चाहिँ होइन गाइज, एक अर्कामा सपोर्ट गर्नुपर्छ भन्ने भावनै छैन कि। सो हामी अलिकति तामाङहरू पछाडि परेको चाहिँ त्यही भएर हो। हामी let's together होइन, दामी गर्नुपर्छ। खास लाइफमा चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। तर हाम्रै गाउँको मान्छेहरूले मलाई सब्सक्राइब गर्दैन, कहाँ कहाँको मान्छेहरूले तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ होइन। एउटा भावना हो नि त, एउटा फिल हो, एउटा इमोसन हो, जो जसरी बनायो त्यस्तै बन्ने हो। सो मलाई चाहिँ सपोर्ट गर्ने मान्छे त कमै छ होइन, त्यही पनि एकदमै खुसी लाग्ने के तपाईँहरू जस्तो मान्छे छ नि त जे होस् लाइफमा। सो बबाल मजा आउनेवाला छ। मेरो भ्लग यति नै माया गर्नुभएको छ, अति नै माया गर्नुभएको छ तपाईँहरूले चाहिँ सबैजनालाई होइन। त्यही हो, फिल गुड, एकदमै मजा आइरहेको छ। जे होस् लाइफमा खुसी हुनुपर्छ, लाइफमा यात्रा गर्नुपर्छ। धेरै कुराहरू मलाई यात्राले नै सिकायो होइन। लाइफमा साथ छोड्नु हुँदैन अन्तिम घडीसम्म होइन। त्यही हो, अब हाम्रो बडीको एउटा अर्गन्सले काम गर्न छोड्यो भने हामीलाई कति दुःख हुन्छ नि, त्यस्तै हो। हामीलाई पनि साथ दिने मान्छेहरू ले साथ छोड्यो भने चाहिँ मान्छेलाई अलिकति एक्सटर्नल्ली होइन, इन्टरनल्ली त होइन, एक्सटर्नल्ली अलिकति इफेक्ट हुँदो रहेछ। के गर्नु होइन, सबै मान्छेले साथ दिन्छु भन्ने पनि हुँदैन नि त होइन। यात्रामा जसले साथ दिन्छ त्यसलाई लिएर हिँड्ने हो, जसले साथ दिँदैन उनीहरूबाट सिकेर अगाडि बढ्ने हो। त्यही हो, मेरो लाइफमा पनि धेरै कुराहरू टुटेको छु, धेरै कुराहरू ब्याड फिल भएको छु होइन। त्यही हो, सोचे जस्तो केही पनि हुन्न, तर पनि बाँच्न चाहिँ पर्छ होइन गाइज। लाइफमा धेरै कुराहरू इफेक्ट गरिरहेको हुन्छ, धेरै कुराले नजिक भयो कि होइन, सबै कुराहरू सेयर गर्नमा लाग्छ। त्यही हो, आफ्नो सम्झेर त सेयर गरेको तपाईँहरूसँग। एकदमै दुर्गम गाउँबाट चाहिँ म एउटा सपना देखेर चाहिँ यो पोखरामा आएँ होइन, बच्चैबाट होइन। त्यही हो, त्यही सपना पुरा गर्नलाई चाहिँ दौडिरहेको छु। तर बिचमा के भयो भन्दाखेरि चाहिँ गाइज होइन, नसोचेको कुराहरू हुँदो रहेछ। नविश्वास गर्नुपर्ने मान्छेहरूलाई विश्वास गरेपछि अलिकति सपनाहरूसँग टुट्दो रहेछ होइन। त्यही पनि अब जिन्दगीमा जस्तो छ त्यस्तै गर्नु पऱ्यो होइन। सबै कुरा अब लाई अब आफ्नै तरिकाले गर्छु भन्नु पनि हुँदैन नि त। लाइफमा क्लाइमेटहरूले धेरै इफेक्ट गर्छ होइन, यो वरिपरिको वातावरणले धेरै इफेक्ट गर्छ के लाइफमा। यतिकोसम्म बन्नलाई चाहिँ मेरो आमाले मलाई यति दुःख गर्नुभयो नि। मेरो आमा भनेको त मैले भने नि त, backbone of my life plus मेरो मुटु नै भने नि हुन्छ। जे होस् आमाले गर्दा नै आज मैले सबै कुराहरू यसरी एक्सपिरियन्स तपाईँहरूसँग भ्लग बनाउनु पाएको छु होइन। त्यही हो, मेरो आमाको म कुरा गरेर कुरा बयान गर्नै सक्दैन होइन। जे हो नि आमाले गर्दा नै आज यहाँसम्म भएको भनेपछि लाइफमा अझै धेरै गर्नु छ होइन।
त्यही भएर चाहिँ आमाको कुरा गर्ने बित्तिकै मलाई चाहिँ एकदमै हुन्छ नि मन दुख्छ। म मात्रै होला है संसारमा यस्तो आमाको सपना कहिले पुरा गर्न सकेन। आमाले मेरो खुसीको लागि सबै कुरा त्याग गर्नुभयो, गाउँदेखि सहरसम्म, जिरोदेखि हिरोसम्म। मेरै आमाले मात्रै होला मलाई यसरी माया गर्नुभएको है। आमा छ र त म छु होइन। लाइफमा हामीलाई माया गर्ने मान्छेहरू अरू मान्छेहरूले चाहिँ छोडिरहेको हुन्छ होइन, स्वार्थीको लागि माया गर्छ। तर आमाले कहिले पनि मलाई हुन्छ नि, जति नै म जस्तो भए पनि आमाले मलाई सधैँ हुन्छ नि माया गर्नुभयो अनि साथ दिनुभयो, सपोर्ट दिनुभयो। मैले त मेरो आमालाई आमा भन्न पाएको छु। आमालाई सानैमा छोड्नु भएको सो होइन, सबैको आफ्नो कथा हुन्छ। जस मेरो आमाको चाहिँ दर्दनाक कथा छ। जस मेरो आमाको चाहिँ म पछि यदि म भविष्यमा राम्रो उस भयो भने चाहिँ म फिल्म बनाउँछु होइन। जस मलाई हुन्छ नि मेरो आमाको ठाउँमा राखेर मलाई हेर्दाखेरि चाहिँ मैले सहन सकिनँ के। त्यही भएर चाहिँ हामीलाई सहन सक्ने क्षमता हालिदिएको छ होइन। Brave woman in the world मेरो आमा चाहिँ होइन, एकदम हुन्छ नि। मैले सानोमा सुनेको मेरो आमा चाहिँ खतरा पनि हो रे। बच्चामा चाहिँ एकचोटि चाहिँ भैँसी दुहुन गएको अरे होइन, भैँसी दुहुन गएको अरे। अनि त्यहाँपछि भैँसीले लात्ताले हानिदिएको अरे के। अनि त्यहाँपछि त मेरो आमाको पालो होइन के गरेछ भन्दाखेरि चाहिँ एक उठेर होइन लात दिएछ, भैँसीको त सिङ नै झारिदिएको अरे के। जे होस् हुन्छ नि केटी मान्छे भनेको बबाल आँटिलो हुँदैन नि त खासै, तर त्यस्तो आँटिलो के मेरो आमा चाहिँ होइन। प्रायः जस्तो मलाई चाहिँ कस्तो दामी लाग्छ भन्दा हामी जस्तो केटाहरू चाहिँ जस्तो समाधान भए पनि म गर्छु भन्ने हुन्छ नि, त्यस्तै आँट छ के मेरो आमासँग नि। प्लस धेरै केटीहरूको चाहिँ आँट हुँदैन, आँट हुनुपर्छ, हिम्मत हुनुपर्छ। म चाहिँ गाइस कहाँ आयो भने चाहिँ ठ्याक्कै चाहिँ थाहा भएन, जे होस् यस्तो ठाउँमा आएर रहेछ, मोबाइल मजा आइरहेको छ, हेर्दै गर्नु होला। आज शनिबारको दिन म चर्च गएन, I'm so sorry God. म कहिले कहिले अब यात्रामा हुन्छ नि, म तपाईँलाई हृदयदेखि सम्मान अनि प्रशंसा गर्न चाहन्छु। जे होस् म जस्तो भए पनि मेरो गडले मलाई सधैँ हुन्छ नि सेफ राम्रो गरिदिनु भएको छ। मेरो एज एभ्रिथिङ हरेक कुरामा चाहिँ गडले पनि साथ दिनुभएको छ है। यस्तो हुन्छ नि लाइफमा लक भन्दा पनि गडले अहिलेसम्म चाहिँ मलाई हरेक कुरामा चाहिँ हुन्छ नि सेभ गरिराख्नु भएको छ क्या। तर मेरो दर्दनाक कथामा चाहिँ मैले गाह्रै हुन्थ्यो होला सायद, तर सबै कुरा गडले चाहिँ मलाई सहने क्षमता पनि दिनुभयो। प्लस अब एकदमै हुन्छ नि राम्रो पनि भयो क्या। आजको यात्रा धादिङसम्म पुग्ने हो होइन, धादिङ रिचेत मेरो जन्मभूमिमा पुग्ने हो। सो कति मजा छ लाइफ है। त्यही भएर चाहिँ घुम्नुपर्छ, डुल्नुपर्छ, नत्र भने चाहिँ गाइज होइन एकदमै मान्छेहरू डिप्रेस छ नि त। नेपाली मान्छेहरू प्रायः सब हुन्छ नि, जति नै धन किन नहोस् होइन, तर धेरै जस्तो डिप्रेसमा छ क्या। हजुर ए लैदिने, आउनु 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 हुन्छ। कहाँसम्म हो दाइ?
दमौली।
ए झोलाले अप्ठ्यारो गरेछ, जाउँ है। ठिक छ दाइ, ठिक छ, ल अलि अगाडि आउनु। झोलाले अप्ठ्यारो गरेछ दाइ? ए नाइट हो तपाईँको चाहिँ आज? यता यता के भन्छ होइन, यो रोडमा चाहिँ नाइट पनि हुन्छ?
नाइट नै हुन्छ।
ए नाइट काम पऱ्यो तपाईँको है? ए अनि कतिको रमाइलो हुन्छ त नि यो काम गर्दा?
हजुर,
कतिको रमाइलो हुन्छ?
ठिकै हुन्छ नै।
ए ठिकै हुन्छ है। काम त गर्नु पऱ्यो दाइ, गाह्रो छ नेपालमा हो, खानुको लागि बाँच्नको लागि भयो भने काम गर्नु पऱ्यो।
लागि।
त्यही त नि, अब सबैले आफ्नो काम गर्ने हो है। जे होस्। ए नाइट पनि हुन्छ यो रोडको त है? ए राम्रो नि, काम त गर्नुपर्छ। बाटो चाहिँ खत्रै भएछ है प्रायः ठाउँमा त है।
बाटो त राम्रो कोही ठाउँमा कोही ठाउँमा बन्दैछ।
अँ बन्दैछ, अस्तिभन्दा त अलिकति दामी नै भएछ त अहिले त। अस्ति त एकदमै उस थियो कि के भन्छ त्यो धुलो उठ्थ्यो, आज त धुलो चाहिँ उठेको छैन। ए घर जान दिँदैन है त्यस्तो कडा?
यहाँ अब तपाईँको चाइनिजहरू छ भने त टोइलेट पछि जानु पनि पाइँदैन कि, चुरोट खान पनि दिँदैन।
आमा त्यस्तो कडा जस अरूले त्यस्तो गरेर चाहिँ अरू है, अरूको देश विकास भएको रहेछ नि जे होस् है। अब हाम्रो त अलिकति
खायो भने पनि निकालिदिने क्या त्यसले, भोट चाइनिजले देखाउँछ, निकालिदिन्छ।
ए निकालिदिने, ए मान्छे निकालिदिने है, अनि
चुरोट खायो भने 5 मिनट लाग्छ भन्छ भोट चाइनिज, त्यस्तो कडा।
कडा है। होइन हाम्रै लागि हो नि त, उनीहरूको यो काममा त्यस्तो फोकस है अरूको है, हामी अलिकति अल्छी हुन्छ नि त, त्यस हाम्रै लागि हो यो, दुःख चाहिँ बुझ्दैन। अनि स्यालेरीहरू त टाइममा दिन्छ नि।
त्यसलाई त भोटेहरूले टाइमै दिन्छ, यहीँ नेपालीहरूले बिगार्छ कि।
ए अन्त नि त्यही धेरै दलाली भएर त बिग्रिने हो नेपाल। ए हो कि नि दाइ, ठ्याक्क डाइरेक्ट उस भएको भए त हामीले त राम्रो हुन्थ्यो नि त, हामी त बाँच्नु पऱ्यो, त्यही बिचको दल्लेहरूले खाइदिएर बिग्रिने त हो।
हजुर,
हो त्यही पैसा चलाएर ब्याज खान्छन् होइन।
ब्याजै खान्छन् उनीहरूले।
अँ कस्तो हुन्छ क्या है खास है, दुःखै बुझ्दैन।
हजुर
नेपाल ठिक लाग्यो कि विदेश जान ठिक लाग्यो
हजुर,
तपाईँलाई चाहिँ कुन ठिक लाग्यो?
मलाई त विदेशै ठिक लाग्यो।
नेपालमा खासै काम गरेर जज पाउन्न है, पुरै भत्का छ हेर्नु न अहिले त। अहिले चाहिँ हामी दमौली होइन, यो दमौली आइसक्यो गाइस।
त्यतिखेर रोकिदिनु है।
ए ल यतै रोकिदिउँ हुन्छ, जे होस् तपाईँ रमाइलो रहेछ मान्छे। ल हुन्छ, ल हुन्छ, ल ल हस् ल ल गाइस। अहिले चाहिँ म चाहिँ होइन दमौली बजार आइसक्यो, अब फेरि कुद्नुपर्छ, किन भन्दाखेरि म लामो समयसँग फाइट गरिरहेको छु आफ्नै एक्लोपनसँग होइन। सो एक्लोपन नै ठिक लाग्यो मलाई चाहिँ, तर एक्लोपनमा चाहिँ आफूलाई स्याड भएर बस्नु हुँदैन होइन। दुनियाँको सङ्गत गऱ्यो त्योभन्दा एक्लै ठिक लाग्यो क्या मलाई चाहिँ, जे छ फ्रिली के एक्लै के कसरी के गर्ने होइन। सो मलाई चाहिँ एक्लै नै ठिक लाग्यो। दमौली बजार चाहिँ यस्तो बन्द रहेछ गाइज, खतरै हुन्छ अब चाहिँ अलिक पछि चाहिँ रमाइलो छ। जे होस् भर्खर एउटा दाइलाई चाहिँ लिफ्ट दिएको होइन, त्यही भन्यो नि त नेपालमा चाहिँ गाह्रो छ अरे के, धेरै अति नै गाह्रो छ अरे। सो गाह्रो भयो भने के गर्ने गाइज, नेपालमा धेरै बस्न मन लाग्छ, तर मलाई चाहिँ समयले धेरै कुराहरूमा चेन्ज गरायो यार guys. Life is too short, बाँध्न जाने भने एक पल नै काफी हुन्छ भनेको साँच्चीकै रहेछ यार। यो चाहिँ ए मेरो हजुर कतिको चाहिँ डायलग हो गाइज। त्यो भर्खर दाइलाई लिफ्ट दिएको कति खुसी भएको क्या है। हामी सहयोग गर्नुपर्छ क्या यार। सहयोग भनेको के हो भन्दाखेरि एक अर्कालाई म हुन्छ नि गाह्रोमा पर्दाखेरि मलाई कसैले सहयोग गर्यो भने म माथि पुग्छु नि, जब मलाई तानेर मलाई सहयोग गरेपछि मैले पनि त सहयोग गर्छु नि त भोलि। मान्छे हो यार, कोही मात्रै होला संसारमा, एउटा दुईवटा मात्रै मान्छे होला सहयोगको भावना नभएको। भन्नु खोजेको माथि पुगेर चाहिँ गिफ्ट रिटर्न नगर्ने के, माया के भन्छ नबुझ्ने, कसरी भनौँ त्यो अलिकति ठ्याक्कै थाहा भएन, त्यति होला, नत्र चाहिँ बबालै हुन्छ। घाम चाहिँ हेर्नु त घाम गाइज, तर म चाहिँ जान सकिन्छ। घामलाई हेर्न, त्यो घामलाई पनि त पुरा चम्किन मन लाग्छ नि, तर के गर्ने बादल हुरी बतास हरेक कुरासँग चाहिँ जुत्नुपर्छ नि त। तर दामी डे भएको हेर्नु यो, हेर्नु डुब्यो सुरज डुब्यो। ल गाइज बन्दीपुर जाउला क्यामेराले सेल्फी टाटा टाटा सेल्फी हानौला भन्ने ठाउँमा चाहिँ आयो म। कस्तो लाग्छ भन्दाखेरि चाहिँ होइन, भाइरल हुनुपर्ने मान्छेहरू भाइरल हुँदैन, भाइरल नहुनुपर्ने मान्छेहरू चाहिँ भाइरल हुन्छ के। मलाई नेपालमा केही गर्नु छ नि, तर म भाइरल कहिल्यै भएन। मैले राम्रो कन्टेन्ट दियो, मेरो कहिल्यै हेरेन। जुन मान्छे छारा हुन्छ, जुन मान्छे धेरै जे पाइ त्यही कुराहरू हाल्छ, त्यो मान्छेले वाच गरिरहेको हुन्छ क्या। बरु राम्रो कुरा हेर्नु नि यार मान्छेहरू यार, कति नेगेटिभिटीमा कति एनर्जी भएको होला है गाइज है। सो तपाईँहरूले कस्तो हेर्ने त्यो चाहिँ डिसाइड गर्नु होला, नत्र भने चाहिँ लाइफमा त्यस्तै त्यस्तै नराम्रै भइरहेको हुन्छ क्या हामी नराम्रो कुरा हेरेपछि। तनहुँ बन्दीपुर, बन्दीपुर आयो है गाइज।
रहेछ होइन, त्यही भएर चाहिँ यताबाट पठाउनु भयो, यो गाडीको पछाडि जानु भनेको छ मलाई चाहिँ होइन। दामी रहेछ जे होस् यार, त्यहाँ बन्दै रहेछ नि त, बन्दै हो कि के हो खास ठ्याक्कै थाहा भएन। यो गाडीको पछाडि जानु भनेको छ, एक्लै छोरिएला र फेरि हराउला यार म। सो मजा भइरहेको छ गाइस, जिन्दगी बवाल भइरहेको छ, जिन्दगी बवाल भइरहेको छ, जिन्दगी मजा भइरहेको छ, जिन्दगी ऊ ऱ्याप हानिदिएँ क्या मैले यार गाइस यार। ऱ्याप चाहिँ बवाल हुन्छ गाइस, ऱ्याप चाहिँ हेर्नुपर्छ। जस बाटो चाहिँ बवाल भइरहेको रहेछ गाइस, बवाल खत्तम अहिले चाहिँ। यताबाट चाहिँ दामी पुल रहेछ गाइस। फाइनल्ली खतरा बाटो आयो गाइस। गाइस होइन बवाल गाइस, फाइनली आबु खैरेनी आइपुग्यो है। जस यही हो आबु खैरेनी। यहाँबाट चाहिँ गोर्खा जाने, यताबाट चाहिँ म धादिङ जाने। सो हेर्दै गर्नुहोला मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो प्यारो प्यारो भ्युवर्सहरू, सबैजनालाई एकदमै माया छ, सबैजनालाई सबै माया छ है, माया छ। के रोग लायो दिलैमा दमकल बोलाइदेऊ न, पहिलोचोटि तिमीलाई देख्दा के रोग लायो दिलैमा दमकल बोलाइदेऊ न।
गजब बेइज्जती है।
हेर्न यहाँ रहेछ नि त खास त, ओहो यहाँ रहेछ नि त, यस्तो दामी भएको चिज त यार। हेर्न दामी रहेछ यार, दामी रहेछ यार। एकचोटि यो हेरौँ न त यार, दामी लाग्यो यार। ओहो यो ठाउँ कहाँ भनेको त यहाँ रहेछ है, यो ठाउँ यहाँ रहेछ है, अझै बन्दै हो।
बन्दै छ हजुर।
ए दामी लाग्यो यार। म फाइनल्ली यहाँ आइसक्यो। जस यो चिज कहाँ रहेछ भनेको त यहाँ रहेछ गाइज होइन, मैले चाहिँ पहिला देखेको थिएन, यो चिज चाहिँ यहाँ रहेछ। ऊ दामी दामी चिज छ यार यहाँ त। बाइक चाहिँ मेरो कायो भाइ यहाँ छ, मेरो बुढी। जस मलाई कहाँ रहेछ भनेको यो चिज चाहिँ यहाँ रहेछ है। यहाँ यस्तो यस्तो दामी चिज छ, हेर्न सक्नुहुनेछ। म चाहिँ अहिले यो ठाउँको नाम के हो? ऐना पहरामा छु होइन, हेर्दै गर्नु होला गाइज। यो हाम्रो तनहुँमै पर्छ है, तनहुँ जिल्लामा चाहिँ उता हो यो त्यो हात्ती नै बनाएर रहेछ। कहाँ कहाँ हो भने त यहाँ रहेछ है। दामी लाग्यो मलाई चाहिँ यो चिजहरू। अहिले चाहिँ म चिया खान लागेको यहाँ छु। जोस होइन पहरी हेर्दै गर्नु होला तपाईँहरू चाहिँ, मजाको छ गाइस, बगल मजा आइरहेको छ। त्यो माथिबाट नि हेर्न सक्नुहुन्छ टक्क होइन, बवाल रहेछ। यहाँ सुटिङ गर्न दिन्न, म चिया खाँदैछु। टिकट काट्नुपर्छ यहाँ। यहाँ माथि जाने भए चाहिँ 50 रुपियाँ टिकट लाग्दो रहेछ। अब एक दिन चाहिँ जान्छु म, अहिले चाहिँ अन्त हो है। सो हेर्दै गर्नु होला, रमाइलो छ। जोस यहाँ पो रहेछ। कति भयो मेरो? अँ यही हो, हुन्छ धन्यवाद। कति भयो मेरो? ए खुचुरा नरहेछ है। जस बिजनेस गर्नु भएर चाहिँ राम्रो छ यो, आफ्नो काम गर्ने हो होइन। अझै धादिङको धेरै आउनु छ। ल जान्छ है। ल ल गाइज, अब चाहिँ म फेरि पनि म यसरी घुमेर धादिङ जाँदैछु। सो ल गाइज, अब फेरि म लागेको। सो हेर्दै गर्नु होला तपाईँहरू, क्या खुसी लागिरहेको के ठाउँको ठाउँ। हाम्रो भाइले चाहिँ मेरो सब्सक्राइब गर्दाखेरि त एकदम खुसी लाग्यो, मेरो हृदयदेखि thank you so much भाइ। किन भन्दाखेरि अहिले एकदम इम्पोर्टेन्ट हुन्छ सब्सक्राइब चाहिँ होइन। सो तिमीलाई thank you so much, यस्तो सपोर्ट गर्ने मान्छे पाउनुपर्छ, जो खुसी लाग्यो। मर्स्याङ्दी जलविद्युत रहेछ होइन गाइज, जोस् राम्रो छ, बवाल छ। Dear subscriber, I love you so much. तपाईँहरूको मायाले गर्दा म एकदमै खुसी भएको छु आज होइन। डियर सब्सक्राइबर चाहिँ बन्दैछ यहाँ, यस्तो दामी तरिकाले दामी उसो गरेको यार, सिल गरेको क्या। म त हेरेको थिएन नि पहिला। डेन्जर हेर्नु न यो ढुङ्गाहरू सब यो हो नि त यार, पुरा सब बाहिर पुगेर नजाओस् भनेर होला है सायद। माया गोदावरी फुल फुल्यो मनैमा तिमी भल्यो रिमा, माया गोदावरी फुल फुल्यो मनैमा हामी पर्यो यो ठाउँमा। जस रेस्पेक्ट ट्राफिक दाइहरू, तपाईँहरू अति बवाल खटिनुहुन्छ हाम्रो लागि, thank you so much. Finally म चाहिँ कहाँ आयो भन्दाखेरि चाहिँ म अब बिस्तारै देखाउने छु गाइज। म फाइनली मुगलिन पारी तरेर गण्डकी अर्के जोबन, हातमा चुरा छ, हातमा चुरा छ, चुरा छ, छिट्टै भेटौँ है माया एउटा कुरा छ। ल गाइज, फाइनली मुगलिन आइसक्यो म, हेर्दै गर्नुहोला तपाईँहरू। मुगलिन आइसक्यो म। मुगलिनमा एकछिन नबसिकन त कहीँ जानै लाग्दैन कि गाइज यार, गाह्रो छ नि गाह्रो। जस यो हो मुगलिनको भ्यू, मुगलिन हेर्नु होला मजाले होइन। जस पहिलाको पुल यहाँ अति धेरै गाडी गुड्थ्यो, अहिले चाहिँ उताबाट बनेको भएर चाहिँ खासै उस गर्दैन। यता चाहिँ चितवन जाने, यताबाट चाहिँ धादिङ जाने हो अब म होइन, धादिङ काठमाडौँ। जस हेर्दै गर्नु होला, म एकछिन यहाँ चाहिँ बस्छु, जस मजाले बस्नु पऱ्यो नि त होइन। सो ठुलो एक्सपिरियन्स गर्नुपर्छ, यही हो मजा। बवाल मजा आइरहेछ जस यो हो नि मजा लाइफमा, ठुलो मजा भनेको यही हो।
यही हो मुगलिन। अब यस्तो छ होइन, यहाँबाट चाहिँ खोला बगिरहेको छ होइन। सो उताबाट चाहिँ अब नयाँ पुल, अहिले पुरानो पुल। जस हेर्नु होला तपाईँहरू, रमाइलो गरिदिनु होला। मेरो चाहिँ यहाँ चाहिँ सम्पत्तिहरू यहाँ छ। अब म फेरि बिस्तारै लाग्नेछु, हेर्दै गर्नुहोस् गाइस। बाँकी चाहिँ होइन कुरा गर्दै गरौँला। सो सब्सक्राइब गरौँ च्यानललाई। It's me Roni Sagun. म त जान्छु, ल गएँ दाइ, ल ल। यताबाट चाहिँ गाइज चितवन जाने होइन, यताबाट चाहिँ हामी चाहिँ अब धादिङ काठमाडौँ जाने गाइज। हेर्दै गर्नु होला, रमाइलो छ। जे होस् मजा चाहिँ अति बबल मजा छ, जिन्दगी रमाइलो छ। सायद अब यही हो रमाइलो भनेको नै, खतरा मजा आइरहेछ। जे होस् सबैभन्दा रमाइलो भनेको यही हो जिन्दगीमा, खुसीको कुरा यही हो गाइज। त्यही भएर चाहिँ तपाईँहरू हेर्दै गर्नुहोला। जस केही भन्नु भएन क्यारे, रोक्नु भनेन क्यारे, म त रोकेन। चेकिङ चाहिँ अति पऱ्यो यार आज त यार, तर अहिलेसम्म चाहिँ कसैले पनि समातेको छैन। मलाई समात्ने भन्दा पनि समात्ने मान्छे जन्मेन जस्तो लाग्यो रेकै अझै। हेर्नुहोस् काठमाडौँ धादिङ बेसी त्रिशुली, धादिङ बेसी चाहिँ 58 किलोमिटर। सो गाइज बाँकी कुरा चाहिँ हामी गर्दै गरौँला। म कहाँ आइपुगेँ भन्दाखेरि एउटा गीत गाउन चाहन्छु। फुलपाती भाकेर मनकामना के छ कान्दिसो के छ, गीतै बिर्सेँ यार।
अरे कहना क्या चाहते हो?
मन मिल्ने मायालाई के हो के हो, यो गाडीले मेरो गीतै बिगारिदियो यार, दुम्बा गाडी रहेछ यार, यसले गीतै पनि बिगारिदियो यार। दामी गीत गाउँदै थिएँ फिल्ममा यार, कस्तो उस रहेछ यार, पनौती गाडी रहेछ यार। मन मिल्ने मायालाई मनोकामना मुटुमै राखौला। मनोकामना आइपुग्यो फाइनली गाइज। सलाम रकी भाइ। यो भित्र म हराउँदैछु गाइज, अब चाहिँ म भित्र, यो भित्र हराउँदैछु म। अब के हुन्छ हेरौँ। मलाई म यो भित्र हरायो गाइज। सलाम रकी भाइ। दामी फिल भयो यार, बबालै गरियो। जोस् म कहाँ आइपुगेँ भने चाहिँ अब म एकछिनमा हेर्नेछु, ठ्याक्कै थाहा भएन। तर बाटो चाहिँ खत्रै बनाउँदो रहेछ यार गाइज। कल कल खोला बगे झैँ तिमी पनि बगे थियौ माया, हाम्रो मायाको बिचमा ठुलो बारी भएर आयो, थाहा छैन किन। राम्रो दिनहरू सुरु भयो मेरो। सो एकदमै बवाल छ। आज त मलाई त डेन्जर स्वागत गर्नुपर्छ यो ट्राफिक दाइहरूले, अति नै बवाल। रेस्पेक्ट हो कि के हो यार, केजिएफको हिरो आयो भनेर हो कि हो? केजिएफ चाहिँ होइन, म खतरै चिज बनाउँछु एउटा नेपालीको। गाइज यो चाहिँ दामी हुँदो रहेछ हेर्न, यो यत्रो लामो है, अति बवाल हुने के। पोखराबाट धादिङ आउने बेलामा यो बाटो चाहिँ अति झ्याउलाउँछ क्या यार, के हो के हो यार, घुम्दी नै घुम्दी अनि कहिले आइपुग्छ कहिले आइपुग्छ, आइपुग्दैन आइपुग्दैन, सो झ्याउलाउने। दामी सिनेमेटिक हानिदिन्छ है। यो त यत्रो लामो हुँदो रहेछ यार, गाह्रो पो रहेछ यार, उता कटाएको यता आउला जस्तो लाग्यो यार। अब धेरै छैन, वेट is over. हाम्रो के चाँडै आउँदैछ। सो गाइज सबै कुराहरू रेडी हुँदैछ, तपाईँहरू हेर्दै अलिकति टाइम लाग्यो, किन भन्दाखेरि चाहिँ टाइम लाग्नुपर्ने कुराहरू थियो। जस सबै कुराहरू भने जसरी हुँदैन नि त, कहिले कहिले टाइम लाग्न सक्छ। किन भन्दाखेरि किन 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 किन
रुको जरा, सबर करो, बोला।
अनुहार मन्दिर छु भने चाहिँ केही नै हुँदैन क्या, काम गर्नु पऱ्यो नि त यार, एक्लै छु यार, हरेक कुरा हेर्नुपर्छ, टाइमिङदेखि सबै कुराहरू।
सो गाह्रो त भइहाल्छ नि। फाइनल्ली जस हाम्रो धादिङ राम्रो धादिङ, यो चाहिँ धादिङले छुने रहेछ होइन। बल्ल मलेखु जहाँ पुग्ने हो, अनि त्यहाँपछि धादिङ छिर्ने हो। अहिले चाहिँ यो त खास त के हो यो, यस्तो बाइक रियल हो कि के हो? कति ठुलो पहिरो गएको रहेछ यार, कहिले हो यो ठ्याक्कै थाहा भएन यार, डेन्जर ठुलो रहेछ यार। फाइनल्ली मलेखु गाइज, मेरो मलेखु, राम्रो मलेखु। ओहो मेरो मलेखु, लभ you Malekhu. जस म मलेखु आयो, यहाँबाट चाहिँ हामी धादिङ जाने हो, यताबाट काठमाडौँ हो गाइज होइन, तपाईँहरू हेर्न सक्नुहुनेछ। सो अहिले यस्तै छ जिन्दगी चलिरहेको छ। फाइनली मलेखु आयो, मलेखुबाट चाहिँ हामी धादिङ जानुपर्ने हुन्छ। मलेखुको जैनले आँखा मेरो टम्मा। ल यता नरोकिकन जाउँ, के के हो। मलेखु मलेखु मेरो मलेखु सधैँ यहाँबाट हामी धादिङ रिचेत जाने चाहिँ हो। My God, यो मलेखु जस अब करिब 35-40 मिनटमा म धादिङ पुग्छु, अनि त्यसपछि त्यहाँ बस्छु एकछिन गाइज। जस दामी भइरहेको छ। सो हेर्दै गर्नु होला तपाईँहरू, रमाइलो यही हो, रमाइलो गर्नुपर्छ। अब म मलेखु आयो गाइज। मेरो गाइजहरूले जो जसले सबै अहिलेसम्म भिडियो हेर्नुपर्छ उहाँहरूलाई चाहिँ म फ्ल्याङ्किस पठाइदिन्छु, नत्र भने चाहिँ के हो के हो। ल गाइज बब्बाल मजा आइरहेको छ है, आफ्नै गाउँ आफ्नै ठाउँ यस्तै हो, दामी भाइब्स, खतरा रमाइलो भइरहेछ गाइज होइन। मलाई चाहिँ आज त डेन्जर रमाइलो भयो। यही हो नि त लाइफको इन्जोयमेन्ट केटाहरू गाइज। यसरी मलाई त्यही भएर चाहिँ नेपाल बब्बाल लाग्छ कि, यसरी घुम्न मन लाग्छ, हिँड्न मन लाग्छ, बस्न मन लाग्छ, उठ्न मन लाग्छ, हरेक कुरा नेपालमा दामी तरिकाले हुन्छ कि। सो तिमी बदलिएको या म बदलेको थाहा भएन माया, तर बदलियो। धादिङ बेसी 13 किलोमिटर गाइज, बदलिनुपर्छ समय झैँ मौसम झैँ, तर कहिल्यै नभेट्ने गरी बदलिनु हुँदैन। बदलियो तिमी बदलियो ठिक छ, तिमी तिम्रै तरिकाले हिँड, म मेरै तरिकाले हिँड्छु। आफ्नो गन्तव्य हो, आफै हिँड्ने हो। हामी एक अर्काका लागि होइन रहेछ, हामी एक अर्काको लागि होइन रहेछ। यदि एक अर्काको लागि हो भने महिनौ दिनदेखिको नबोलपछि बोल्नुपर्ने हो, तर हामी एक अर्काको लागि रहन्छ। थुक्क मलाई यस्तो स्याड स्टोरी भनेर नि हुन्छ। गाह्रो छ जिन्दगी, गाह्रो छ गाइज। आफ्नै गाउँ आफ्नै ठाउँ धादिङ बेसी जाँदैछु गाइज। ल गाइज, अनि म धादिङ किन आउँदैछु भन्ने तपाईँहरूलाई मैले भनेकै छैन होइन, पुरै भिडियो हेर्नुहोस् अनि बल्ल थाहा हुन्छ म किन धादिङ जाँदैछु। म अहिले भन्नेछु होइन, पुरै भिडियो हेर्नुहोस्। यो हरेक कुराहरूमा मैले जोडिरहेको छु जिन्दगीमा होइन, त्यही अनुसार चाहिँ तपाईँहरूले हेर्नुहोला, रमाइलो हुन्छ। जे होस् रमाइलो भनेको यही हो जिन्दगीमा। ल अहिले हामी चाहिँ फाइनल्ली के नाम बुङचुङ खोला आइसक्यो गाइस। सो बुङचुङ खोलामा तपाईँहरूलाई स्वागत छ। धेरै कुराहरू सिक्नु छ, सिकाउँदैछु, सिक्दैछु, लाइफमा भोग्दैछु, भोगाइले नै सिक्ने हो लाइफमा।
मसँग चाहिँ दुःख सहने क्षमता छ गाइस। दामी भइरहेछ गाइस, रमाइलो छ, जे होस्। ओ कता भिडतिर जान्छ कि मुला, विथआउट कन्ट्रोल। मलाई कन्ट्रोलै भइरहेको छैन क्या, मेरो ठाउँ आयो नि त। ओए बब्बाल यार, ओए खतरा, आफ्नो ठाउँ भनेको आफ्नै ठाउँ हो गाइस। उहिले हान्नु हो गाइस, खुसी गाइस, खुसीले यार।
उहिले हान्नु
लाइफमा चाहिँ राइड हान्यो भने चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो डिप्रेसहरू हुन्छ नि पोख्न पाउँछ के, 7 किलोमिटर फाइनली। अनि डिप्रेसन अनि पोख्न पायो भने त बवाल हुन्छ नि त होइन। आफूले आफूलाई बुझ्दो रहेछ के राइड हान्यो भने चाहिँ होइन। त्यही भएर एक्लै हिँड्यो भने बवाल मजा आउँछ। सो हामी एक ठाउँमै बसेर चाहिँ बौलाउनुभन्दा होइन घुमेर चाहिँ खुसी हुनु चाहिँ एकदम अति बवाल हुँदो रहेछ। लाइफमा चाहिँ मजा भनेको यही हो। लाइफमा धेरै कुराहरूले धेरै कुराहरू सिकाउँछ होइन। विथआउट कन्ट्रोल केही पनि हुँदैन गाइज लाइफमा चाहिँ। सो आफ्नै कन्ट्रोलमा हो लाइफ। यति धेरै नै नघुम्नुहोस् होइन, जुन कुराले आफूलाई गाह्रो होस् त्यही हो लाइफमा चाहिँ बबाल फिलहरू छ। साथ दिनुपर्ने मान्छेहरूले कहिले साथ दिएन होइन, जसले मलाई साथ चाहिरहेको बेलामा चाहिँ होइन। त्यही हो, त्यही पनि खुसी छ होइन। सबै आफ्नो ठाउँमा चाहिँ खुसी हुने हो। लाइफमा डेन्जर कतिखेर के हुन्छ भने कसैलाई पनि थाहा हुँदैन। सो फाइनली तपाईँहरूले चाहिँ यहीँ म पढेर सुनाइदिन्छु। सिगदेल गाउँपालिका भ्रमण गर्नुभएकोमा यहाँलाई हार्दिक स्वागत होइन। अनि प्लस नीलकण्ठ नगरपालिका यहाँलाई हार्दिक स्वागत गर्दछ अरे गाइस। ओहो बबाल मजा। ल धादिङ यहाँ आएपछि चाहिँ धादिङ आइपुग्यो जस्तो फिल हुन्छ के, जस मजा भनेको यही हो। मान्छे खुसी नै हुनुपर्छ, दुखी नै हुनुपर्छ होइन। खुसी मात्रै भयो भने नि मान्छेलाई दुःखको अनुभवै हुँदैन। सो दुःखको पाराहरूबाट सिकेर चाहिँ होइन खुसी व्यक्त गर्न नै सक्नुपर्छ। सो तपाईँहरूलाई कस्तो लाग्छ होइन मेरो कुरा, जतिजनाले मलाई हेरिराख्नुपर्छ उहाँहरूलाई thank you so much. Life भनेकै होइन, हामीले भने जस्तो हुँदैन, आफैले बनाउने हो। यस्तो हो रे के, champion are not born they are made रे के, बुझ्नुभयो होला नि होइन। च्याम्पियनहरू के हुन्छ, जन्मेको हुँदैन, आफै बन्ने हो होइन गाइज। सो तपाईँले म चाहिँ आफ्नै तरिकाले हिँड्छु होइन, मलाई त्यही भएर आर्ट फिल्ड मनपर्छ। मलाई जिन्दगीमा धेरै कुराहरू गर्नु छ होइन, अब कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन, तर जे होस् हुन्छ नि लाइफमा चाहिँ बवालै गर्नु छ के। सो आफ्नो नामको लागि हो, पैसाको पछाडि चाहिँ म कहिल्यै भाग्दिनँ। पैसा भन्ने चिज कमाउँला होइन, पैसा मेरो पछाडि भागोस् के, त्यसरी काम गर्न मन छ। जे होस् धेरै कुराहरूले धेरै कुराहरूलाई सिकाइरहेको छ। सबैभन्दा माया गर्ने मान्छे र लाइफमा हुन्छ नि कहिले हार मानेन भने चाहिँ बवाल हुनेवाला छ। कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। सो गाइज जिन्दगीको असली मजा भनेकै घुम्नुपर्छ होइन। लाइफमा धेरै कुराहरूले धेरै कुरा सिकाइसकेको छ मलाई चाहिँ होइन, त्यही पनि म आफ्नै तरिकाले हिँडिरहेको हुन्छु। Thank you so much हाम्रो उज्जवल दाई अनि प्लस हाम्रो लक दाई, उहाँहरूले गर्दा नै मैले आज बाइक चलाएर चाहिँ यहाँसम्म हिँड्न सकेको छु। अनि त्यही हो, दिमागलाई जसरी ट्रेन गरायो त्यही गर्ने हो। तर कहिले कहिले भाग्य भन्ने चिज नै हुँदो रहेछ क्या, भाग्य भन्ने चिज नै हुँदो रहेछ। भाग्यले कहिले कहिले चाहिँ साथ दिँदैन, त्यति बेला आफूले गर्ने हो हरेक कुराहरू। सो साह्रै गाह्रो भयो अहिले चाहिँ होइन, चाक दुखेर।
साह्रै गाह्रो भयो अहिले चाहिँ होइन, चाक दुखेर।
त्यही हो कि डर बाइकमा चाहिँ धेरै बस्यो भने चाहिँ चाक दुख्ने कि, एकदमै धेरै चाक दुख्ने। सो यहीँ आएपछि त झन् धादिङ आइहाल्यो जस्तो हुन्थ्यो कि। फाइनली म धादिङ आयो गाइस, अब कमिङ सुन। अनि म धादिङ किन आएको भन्दाखेरि चाहिँ होइन, किन थाहा छ, म धादिङ गएपछि भन्छु, धादिङ पुगेपछि। धादिङ बेसी है, फेरि धादिङ त यही हो, तर धादिङ बेसी भन्नु खोजेको।
धादिङ बेसी पुगेपछि म भन्छु तपाईँहरूलाई चाहिँ होइन कस्तो छ होइन। मैले हिजो लगभग 1500को तेलले अहिलेसम्म यहाँसम्म आयो, अब कति जान्छ तेल होइन माथि। त्यही हो, लगभग म बिहान 6:30 बजे हिँडेको, अहिले कति बज्यो म देखाउँछु तपाईँहरूलाई होइन, कति घन्टा लाग्यो सबै कुराहरू भनिदिनेछु। गाउँ भनेको गाउँ हो कि, गाउँमा धेरै कुराहरू हुन्छ, धेरै कुराहरू भोग्न पाइन्छ। म गाउँबाट जन्मेको एउटा मिडल क्लासको फ्यामिली हो होइन, फ्यामिलीबाट जन्मेको म मान्छे हो। सो 3 किलोमिटर रहेछ धादिङ चाहिँ होइन। त्यही भएर अति बवाल दुःख गर्न मन लाग्छ के जिन्दगीमा, दुःख चाहिँ गर्नुपर्छ होइन। दुःख गरेपछि चाहिँ सुखको दिनहरू आउँछ बिस्तारै। दुःखमा आत्तिनु हुन्न, सुखमा मातिनु हुँदैन। यो कुरा चाहिँ मलाई सिकाइरहेको छ हरेक चिजहरूले। यही कुराहरूले गर्दा नै आज म बलियो भएको छु। पहिलो सुरुमा चाहिँ म कहाँ जान्छु भन्दाखेरि वर्कसपमा जानुपर्छ होला। धादिङ गएपछि बाइकलाई एकचोटि यसो देखाउनु पऱ्यो। हुन त के भएको छैन, मोबिल खान्छ कि जस्तो लाग्छ, त्यही भएर मोबिल घटायो भने झ्याउ हुन्छ तेल। र पहिलो सुरुमा तेल हाल्नुपर्छ, त्यसपछि मोबिल हाल्ने कि के हुन्छ अब हेरौँ, त्यहाँ छ भने अलिअलि थपिदिने, नत्र चाहिँ हेरौँ अब के हुन्छ होइन। आफूलाई यति धेरै बोकेर ल्याएपछि आफूले पनि त माया गर्नु पऱ्यो नि त गाइज होइन र, के के भन्नुहुन्छ। मलाई त जिन्दगी दामी लाग्छ होइन, सुख दुःख दुइटैमा रमाइलो गर्न सक्छु म, रमाउन सक्छु, माया लाग्छ आफ्नो जन्मभूमि होइन। त्यही भएर चाहिँ जन्मभूमि धेरै आउन मन लाग्छ। बिस्तारै यो दिनहरू पनि खोज्दै लान्छ जस्तो लाग्छ मान्छेले। नेपालमा केही गर्न चाहेको तर खै जति गरे पनि यस्तै छ कहिले कहिले चाहिँ। त्यही भएर चाहिँ एकदमै रुन मन लाग्छ होइन। लाइफमा चाहिँ के जति गरे पनि नहुँदो रहेछ टाइपको हुन्छ कहिले कहिले हुन चाहिँ, तर पनि मैले अझै 100% दिनु पाएको छैन, त्यही भएर चाहिँ किन आत्तिने भन्ने टाइपको नै हुन्छ। जस गरिरहेको छु कहाँसम्म पुग्छ होइन गन्तव्य, यो सास रहन्जेलसम्म म गर्छु होइन। बाँकी भनेको चाहिँ अब लाइफमा समयले बताउँछ, समयभन्दा अगाडि जान पनि सकिन्न, समयभन्दा पछाडि बस्यो भने नि हामीलाई धेरै गाह्रो हुन्छ। सो समयसँग चल्न सक्यो भने चाहिँ जिन्दगी बल्ल बवाल हुने हो। फाइनल्ली फाइनली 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 के हो थाहा छ? फाइनली फाइनली हाम्रो धादिङको बेसी आयो गाइस, पुछर बजार। Love you Dhading. धादिङलाई माया गर्नेहरू सबजनाले भ्लग हेर्नुपर्छ भने चाहिँ कमेन्ट गर्नु नभुल्नु होला। मेरो धादिङ राम्रो धादिङ, हाम्रो धादिङ राम्रो धादिङ, मेरो जन्मभूमि। सो बवाल लाग्छ होइन, जसलाई जे लागे पनि मेरो धादिङ चाहिँ मेरै हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ। म पहिलो सुरुमा चाहिँ यसलाई खाना खुवाउन लान्छु अब, किन भन्दाखेरि चाहिँ खाना खुवाउनुपर्छ यसलाई गाइस। तेल हाल्ने भनेको खाना खुवाउने भनेको यसको खाना त तेलै त हो नि होइन। सो हेर्दै गर्नु होला गाइस। 1500को अट्छ भने 1500को हालिदिनु, अटेन भने त ठिकै छ, अट्छ भने 1500को हालिदिनु है। भयो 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 दाइ। 1100को तेल हालेको, 1170 तेल गयो यार, माया लाग्ने के गाइस, गाह्रो छ। म चाहिँ अहिले पुछार बजारमा छु। यताबाट गएर चाहिँ टक्क होइन तेल गयो, कस्तो माया लाग्यो कि यार, जे भने पैसा परेको नि त होइन। त्यही 50 रुपियाँको जतिको तेल गयो फर्स्ट टाइम। म चाहिँ यता बिच बजार आइसक्यो गाइस। म यहाँबाट गाउँ जाने बाटोतिर जाँदैछु। बवाल मजा आइरहेको छ यहाँ। जिन्दगीले के भन्छ त, जिन्दगीले यही भन्छ,